सधैँजसो चलायमान देखिने फेवातालका डुङ्गाहरू यति बेला भने विभिन्न घाटहरूमा तितरबितर अवस्थामा पुगेका छन्। कोरोनाको प्रभाव बढ्दै गएपछि लकडाउनको अवस्था आयो। त्यसअघि कोरोनाको त्राससँगै फेवातालमा डुङ्गाको गतिविधिमा कमी आउँदै गएको थियो। फेवातालको गाईघाट, गौरीघाट, बाराईघाट, पहाडीघाट, स्विमिङ पुल घाट लगायतका विभिन्न घाटहरूमा झन्डै 800 डुङ्गाहरू छन्। कुनै बेला पर्यटकको सेवामा भ्याइ नभ्याइ हुन्थ्यो, तर अहिले भने डुङ्गा पनि सुते, हामी पनि सुतेरै दिन काट्दैछौँ, फेवा डुङ्गा व्यवसायी सङ्घका सहकोषाध्यक्ष तारा विक भन्नुहुन्छ।
त अब एकदम गाह्रो नरमाइलो भएछ। अब यत्रो उस गरेर बसेको मान्छे अब डुङ्गा चलाएर दिनभरि हामी त्यहीँ बसेर सबैलाई यात्रीहरूलाई सुविधा दिएर बसेको मान्छे अब अहिले त डुङ्गासुङ्गा केही छैन। अब घर बस्दा बस्दा एकदम गाह्रो भइरहेछ।
कहाँबाट आउनुभयो राजुहरू?
हामी पोखरा टेलिभिजनबाट, हाम्रो अनलाइन टेलिभिजन पनि छ हजुर, दुईवटा।
चालकहरूलाई अब साहुहरू भन्ने त अब साहुहरूलाई पनि गाह्रो छ छन त, अब है नि चालकहरूलाई चाहिँ साह्रै नै गाह्रो छ। अहिले देशभरि अब कोरोनाको उसले गर्दाखेरि सबैलाई गाह्रो छ। अब छिटोभन्दा छिटो सरकारले यसको उपाय गरिदिए हुन्थ्यो।